सहकारीको झन्डै 60 अर्ब रकम घोटालाको छानबिन गर्न गठन भएको संसदीय छानबिन समितिले कार्य प्रारम्भ गर्न विलम्ब गरेको छ। सांसद तथा नेकपा एमालेका नेता सूर्यबहादुर थापा संयोजकत्वको समितिले गठन भएको 9 दिनपछि बल्ल पहिलो बैठक बसेको छ। बुधबार बैठक बसेको मितिले 3 महिनाभित्र अर्थात् भदौ 30 सम्म समितिले सुझावसहितको प्रतिवेदन बुझाउनु पर्नेछ। कार्यक्षेत्रमा प्रवेश गरिसक्नुपर्ने बेला समिति अझै पनि कार्यविधिमै अड्किएको छ। यद्यपि संसदीय छानबिन समितिका तर्फबाट बोल्दै संयोजक थापाले तोकिएको समयमा दबाव र प्रभावरहित काम गर्ने बताएका छन्।
धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन। यसलाई साझा रूपमा सहकारीको समस्यालाई खास रूपमा सम्बोधन गर्ने, समाधान गर्ने गरी तोकिएका अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै हामीले काम सम्पन्न गर्नुपर्छ भन्ने छलफल भएको छ। आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र 3 महिना पनि आजदेखि प्रारम्भ भएको छ। समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले 3 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात्र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नु भएको छ र समितिको बैठकको आजको प्रतिबद्धता पनि त्यही रहेको छ।
थापा संयोजकत्वको समितिमा सांसदहरू सरिता भुसाल, ईश्वरी नेउपाने, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल र ध्रुवबहादुर प्रधान सदस्य छन्। 7 सदस्यीय समितिमा सत्ता र प्रतिपक्षका सांसदहरूको आफ्नै अडानले समितिमा विवाद सुरु भएको छ। संसदीय समितिभित्रको विवादले समितिले निष्कर्षमुखी काम गर्न सक्ने देखिएको छैन। समितिभित्र सत्तापक्ष र प्रतिपक्षको विवादले कार्य प्रारम्भ गर्नै समस्या भइरहेको छ।
त्यो आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्। उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्। किनभने हरेक दिन तपाईँ हेर्दै जानुहोस्, अब सहकारी पीडितहरू, सहकारी ठगहरू अरू कोही होइनन्, आरोप लगाउनेहरू नै उहाँहरूकै दलका चार तारे झन्डा बोकेकै मान्छेहरू तपाईँ एकपछि अर्को भेट्न पाउनुहुन्छ।
छानबिन समितिको कार्यक्षेत्रको 4 नम्बर बुदामै सत्ता र प्रतिपक्षका सांसदहरूको मत बाझिएको छ। बुदा नम्बर 4 मा लेखिएको गोर्खा मिडिया नेटवर्क नै समितिका लागि अर्को बनिरहेको छ। सहकारी ठगी प्रकरणका फरार आरोपित जीबी राई र गृहमन्त्री रवि लामिछानेलाई छानबिनमा ल्याउनु पर्ने स्थिति भएपछि समितिमा विवाद चुलिरहेको छ। समितिमा विवाद कायम रहेको विषय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत स्वीकार गरेको छ। सत्ता पक्षले पुरानै अडान नछोड्दा समिति बनेको यतिका दिनसम्म समेत छानबिन अगाडि नबढेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। यद्यपि समितिले निष्पक्ष रूपमा छानबिन गरी पीडितलाई न्याय, दोषीलाई कारवाही गर्न सिफारिस गर्नेमा नेताहरू आशावादी छन्।
होइन, अब छलफल हो, विवाद त होइन। टिओआर क्लियर छ, के गर्ने भन्ने कुरा लेखेको छ, त्यो अनुसार चाहिँ काम गर्ने हो। संसदको जस्तो चाहिँ छानबिन समिति बनाएर मान्य सांसदहरूलाई जिम्मा लाउँदाखेरि पनि अब त्यो भित्र चाहिँ मैले गर्न सकिनँ भन्दा त उहाँको एबिलिटीमा पनि प्रश्न उठ्छ। त्यसकारण 3 महिनाको समय भन्दा लामो समय हो। यो 3 महिनाभित्र चाहिँ त्यो जुन मान्यहरूको चाहिँ जुन समितिले काम गर्छ भन्नेमा विश्वस्त छ।
समितिले यसअघि नै समस्याग्रस्त घोषित भएका र हाल छानबिनको दायरामा ल्याइएका गरी जम्मा 29वटा सहकारीमाथि छानबिन गर्नेछ। छानबिनको दायरामा आउन लागेका सहकारीमा मात्रै 1,38,885 बचतकर्ताको 59 अर्ब 39 करोड 86 लाख 86 हजार 319 रुपैयाँ जोखिममा छ। बचतकर्ताको 60 अर्ब रुपैयाँ रकम जोखिममा छ। तर संसदीय छानबिन जस्तो गरिमामय समितिका सदस्यले नै कसलाई जोगाउने नजोगाउने भन्नेमा मतभेद गर्दा सहकारी पीडितहरूको घाउमा नुन छर्के सरह भइरहेको छ।